नेपाली माटोमा भारतीय बाटो लिपुलेक हाम्रो हो, फिर्ता गर।
घरमा बसेर लिपुलेक फिर्ता गर भनेर बुद्रो दिन्छ, ठाउँमा गएर माग।
अब म माइती घर मण्डला माइती घरमा गएर आन्दोलन गर्छु।
पहिले पिटेको सहने हो र माइती घरमा गएर गुनासो सुनाउन हिम्मत भयो लिपुलेख नै गएर बनाएको बाटो भत्काइदे। त्यस्तो हिम्मत नभए इन्डियन एम्बेसीमा गएर आन्दोलन गर।
अनि हिम्मत नहुने चाहिँ जाँड खाएर लडिराख। म चाहिँ एक्लै गएर सिमानामा झन्डा गाड्छु र नेपालको नक्सा बदल्छु।
कसैलाई देशको माया नै छैन त एक्लैले देश कसरी बचाउँछस्?
देशको माया सबैलाई छ। देशको छातीमा टेकेर हिँड्नेले आफ्नो छातीभित्र देशलाई पक्किराख्छ।
अरे देशको चिन्ता कति गर्छस्? ला यो रक्सी खा, कोरोना पनि लाग्दैन, चिन्ता पनि लाग्दैन।
हिजो पानी पनि नपिकन लड्ने पुर्खाका सन्तानहरू आज जाँड खाएर यसरी लडिरहेछन्। तँ चाहिँ घरमा जाँड खाएर लडिराख, म चाहिँ सिमानामा लड्न गएँ।
अरे घर बाहिर नजा के, कोरोना लाएर मर्लास्।
कोरोना लाएर मर्न तयार छु, तर इन्डियन हुन तयार छैन म।
जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै।
खुकुरी बोकेर कुखुरी काट्न हिँड्छ क्या?
कुखुराको पोथीलाई होइन, धोतीलाई काट्न हिँडेको।
धोतीले के गद्दारी गर्यो र?
हाम्रो देशको सिमाना मिचेर इन्डियनले गद्दारी गरिरहेछ। यो देशमाथि जसले गद्दारी गर्छ त्यसलाई काट्ने हो, चाहे त्यो नेपाली टोपी होस्, चाहे त्यो इन्डियन धोती होस्।
यो सिमानाको विवादबारे सरकारले छलफल गरेर नयाँ नक्सा जारी गरिसक्यो। अब छिट्टै हाम्रो जमिन फिर्ता आउँछ।
सरकारले नयाँ नक्सा जारी गरेर जनताको आँखामा छारो हाल्न चाहिँ भ्याएछ। सिमाना मिचेपछि सरकारमा एक दुई दिन त ठुलो भाषण हो हल्ला विरोध हुन्छ, त्यसपछि 9 दिनमा नौलो, 20 दिनमा बिर्सो बनाइदिए हुन्छ। पहिलेदेखि यही हुँदै आछ।
भन्नेलाई सजिलो छ, गर्नेलाई गाह्रो छ। हाम्रो सरकारले भारत सरकारलाई सिमाना नमिच्न पटक पटक आग्रह गरेकै छ त।
यस्तालाई आग्रह गरेर मानेर आक्रमण गर्नुपर्छ। देशको लागि रगत बगाएर इतिहास बदल्नुपर्छ।
तँ मरेर म मरेर के गर्नु? कसैलाई देशको माया नै छैन।
देशको माया सबैलाई छ, मात्र हामी एकजुट हुन सकेको छैनौँ। एकता नै शक्ति हो।
एकजुट भएर विरोधमा उत्र्यौ भने नि नेपाली पुलिसले लाठी हान्छ।
आफ्नै सिमाना जोगाउन जाँदा आफ्नै पुलिससँग लड्नुपर्छ। नेपालको रक्षा गर्यो कि भारतको?
चुप्लाक आक्रोशमा आएर जे पाए त्यही बोल्न र जे पाए त्यही गर्न हुँदैन। सरकार छ त, सरकारले जे गर्छ राम्रै गर्छ। यति धेरै रगत बगिसक्यो, हस्पिटल लैजाउँ।
देशको लागि पसिना बगाउनेले देश बदल्छ, रगत बगाउनेले इतिहास बदल्छ। इतिहास बदल्ने मौका हरेक पुस्ताले पाउँदैन, तर हामीले पाएका छौँ।